सोनादा पचेङ समष्टि अन्तर्गत मुण्डा हट्टा जाने सडकको उद्घाटन। सोनादा पचेङ समष्टि अन्तर्गत मुण्डा हट्टा जाने सडकको विधिवत रूपमा उद्घाटन गरियो। यस उद्घाटन समारोहमा सोनादा पचेङ समष्टिका सभापति सोनाम लामा, सोनादा पचेङ समष्टि सभासद अनुज थापा अनि निर्मल देवानको बाहुलीबाट उद्घाटन गरियो। उक्त कार्यक्रम न्यु लाइट क्लब भवनमा भागोप्रमो मुण्डा शाखा सभापति मिगेन लामाको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने कार्यक्रममा मुख्य अतिथिको रूपमा सोनादा पचेङ समष्टि सभासद अनुज थापा, अतिथिको रूपमा सोनादा पचेङ समष्टि भागो प्रमो सभापति सोनाम लामा, पूर्व पञ्चायत प्रधान पद्मा बान्तवा साथै अन्य उपस्थित रहेको थियो। कार्यक्रममा जमिन दिएर सहयोग गर्ने जमिनदाताहरूलाई ससम्मान धन्यवाद दिए।
श्री दावा तामाङज्यू, उहाँलाई पनि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। सहसचिव श्री लप्चु लामा, देवेन्द्र सुब्बा, सुशील मुखिया, श्रीमान महेन्द्र गिरी, अरुणा तामाङ, श्री शान्ति तामाङ, सङ्गीता तामाङ, श्री निर्मल चन्द्र राई, श्री युवराज किशोर मुखिया, श्रीमती आरती मुखिया।
र यसरी हामीलाई यो जुन बाटोको उद्घाटन समारोह भयो, यसको निम्ति हाम्रो दाजुले एकजना मान्छेलाई, एकजना व्यक्तिलाई धन्यवाद दिनै बिर्सिनु भएको जस्तो लाग्यो। र सर्वप्रथम म यो बाटो निर्माण हुनका लागि जुन प्रकारले एउटा योगदान दिनुभयो, हाम्रा अति आदरणीय जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापालाई धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि हामी चाहिँ एउटा माध्यम मात्र हौँ, दाता त उहीँ हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि श्रीमान अनित कसैले पनि चाहिँ आज गोर्खाल्यान्डका लागि तिमीहरूको गाउँमा मिटिङ गर्छौँ भन्यो भने तपाईँहरूले प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले के चाहन्छ? विदेश मन्त्रीले चाहिँ बुझिसक्नुपर्छ गोर्खाहरूले के चाहन्छ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ अब कसैले पनि चाहिँ तिम्रो गाउँमा चाहिँ गोर्खाल्यान्डको आन्दोलनको लागि पास गरेको हुनुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि सांसदलाई हामीले चाहिँ बाटो बनाउनको लागि पठाएको होइन, सांसदलाई हामीले पहिरो बनाउनको लागि पठाएको होइन। हामीले।
आउने सम्पूर्ण हजुरहरूलाई अभिवादन टक्राउँदै यो मेमोरेन्डम ज्ञापन पत्रलाई म यहाँ पठन गर्न लागिरहेको छु। र त्यसभन्दा पहिले हजुरहरूलाई विशेष आजका हाम्रा सभाध्यक्ष साथै हाम्रा अतिथिहरूको अनुमति चाहँदै यो बाटो विषयमा केही कुरा अलिकति व्यक्तिगत मेरो आफ्नो मन्तव्य म यहाँ हजुरहरूसँग जाहेर गर्न चाहन्छु, जसको निम्ति अनुमति चाहन्छु। र विशेष गरेर यो अप्पर मुण्डा शाखाकै बिचबाट जुन यो बाटो आज बनिएको छ, जुन बाटोको आज उद्घाटन विधिवत उद्घाटन भएको छ, यसको निम्ति हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट विशेष रूपले गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई, साथै हाम्रा क्षेत्रीय सभासद निर्वाचित सभासद श्री अनुज थापाज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ। अनि यो अघि नै हाम्रा दाई थिलेन लामाज्यूले भनिहाल्नुभयो, यो बाटोको निम्ति हामीले धेरै धेरै पापर बेल्नु पर्यो, अलिकति समयको पनि फेर पर्यो। सायद त्यस समय हाम्रा वर्तमान सभासद महोदय यहाँ यदि भइदिनु भएको भए सायद यो बाटोको रूप रङै अर्को हुने थियो होला। तर के गर्ने, हाम्रो पनि दुर्भाग्य भनौँ, अलिकति समयको फेरले गर्दाखेरि यो बाटो भनेको जस्तो अनि सोचेको जस्तो भएन। तथापि हामी भविष्यमा पनि गएर कसरी हुन्छ सम्पूर्ण ग्रामवासी मिलेर नै यो बाटोलाई हामी सुचारू गर्ने हामीले सोच बनाएका छौँ। र विशेष हजुरहरूको ज्यादा समय नलिँदै सेवामा अनुज कुमार थापा सभासद सोनादा पचेङ समष्टि जिटिए दार्जिलिङ महोदय, यहाँलाई विनम्रपूर्वक यो अवगत गर्दछौँ कि हामी मुण्डाघाटा ग्रामवासीहरूको धेरै वर्ष अघिको सपना गाडीको बाटो भर्खरै यहाँको प्रयासमा साकार भएको छ। यसको निम्ति हामी यहाँलाई आभार प्रकट गर्दछौँ। अब गाउँमा रात्रिको असुविधालाई ध्यानमा राख्दै ग्यारेज लाइन नजिकदेखि हिमुल गाउँ मुण्डाहट्टासम्म सोलर लाइट जडान गर्न सकिए रात्रिको समय आपतकालीन कहीँ जानु अथवा कतैबाट आउनु परे यसले धेरै सहयोग पुग्नेछ। दोस्रो, वर्तमान यस गाउँमा पनि पिउने पानीको अभाव दिनोदिन बढ्दै गइरहेको छ। पिउने पानीको निम्ति पिएचई बाहेक अन्य विकल्प नहुँदा ग्रामवासीहरूले ठुलो समस्या झेल्न परिरहेछ। तसर्थ यी समस्याहरूको निम्ति पनि पहल गरिदिनु भए हामी ग्रामवासीलाई धेरै मद्दत पुग्नेछ। यसर्थ उपरोक्त विषयहरूलाई ध्यानमा अथवा मध्यनजर राखी उचित समाधानको पहल गरिदिनु हुन भनी यहाँ समक्ष विनम्र बिन्ती टक्राउँदछौँ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै।
बाटोको ओपनिङमा स्पेसली thanks हाम्रो जिटिए चिफ मिस्टर अनित थापाज्यू अनि हाम्रो सोनादा मुन्डा हट्टाको सभासद मिस्टर अनुज थापाज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु। साथै हाम्रो आज एउटा निमन्त्रणा थापिदिएर सर्ट टाइम, एकदमै सर्ट टाइममा निमन्त्रणा हामीले एउटा बाँडेकोमा र आइदिनु भएकोमा हाम्रो समष्टिका प्रेसिडेन्ट मिस्टर सोनाम लामाज्यू अनि उहाँका टिम भनौँ है, मलाई सबैजनाको नाम त्यति थाहा छैन हो, र उहाँको टिम अनि हाम्रो युवा मोर्चाका समष्टिका युवा मोर्चाका सबै साथी, मेरो त स्पेसली साथीहरू नै होला, र साथीहरूलाई साथै हाम्रो वुमेन्स विङ, हिजो त हामी बेलुका चिठी जाँदाखेरि बिचरा वुमेन्स विङकोहरू आज उनीहरूको स्पेसली प्रोग्राम भएकोले गर्दाखेरि प्रेजेन्ट हुनु सकेन आज यो ओपनिङमा है। र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एकदम धन्यवाद। अनि हाम्रो स्पेसली समाज न्यु लाइट एनएलसी समाज अनि एकता समाज अनि हाम्रो स्पेसली हाम्रो भेटनेरीका सर दाजुहरू अनि डिपार्टमेन्टका सर अनि हाम्रो मेन इम्पोर्टेन्ट एकदमै हाम्रो जमिन जो जसले हामीलाई डोनेसन दिनुभयो अनि त्यही कारणले गर्दा चाहिँ हामीले यो एउटा बाटो पायौँ भनौँ न है। यो बाटो भन्दाखेरि चाहिँ एकदमै हाम्रो फ्युचर वे हो है। त्यसले गर्दा उहाँहरूलाई झन् एकदमै स्पेसली thanks. Plus हाम्रो जति पनि यहाँ आज सानो भए पनि, सानो त के अब एकदमै मलाई त एकदम खुसी लाग्यो, किनभने सबैजनाले इन्भिटेसनलाई एउटा एक्सेप्ट गरिदिनु भयो सर्ट टाइममा, एकदमै सर्ट टाइम। त्यसले गर्दा स्पेसली सबैजनालाई thanks. Plus हाम्रो मिडियाको जति पनि आउनुभएको छ दादाहरू है, उहाँहरूलाई पनि एकदम स्पेसली thanks. अरू त के भन्नु र, हाम्रो सर अनुज, हाम्रो सभासद सरले हामी यहाँ गाउँमा जिरोदेखिको निल, हामी त जिरो हो है, हाम्रो गाउँमा जिरो एउटा यो सङ्गठन चाहिँ हामी जिरो थियौँ। जिरो हुँदा हुँदा पनि हामी एउटा रिक्वेस्ट लिएर जाँदाखेरि सरले दुई वचनमै नै हाम्रो यो बाटोलाई चाहिँ के भन्नु अब एउटा यो फिनिसिङ एकदमै टोटल्ली एउटा राम्रो बनाइदिनु भयो। हुनु त जे जस्तो थियो पहिला थियो त्यो बेला हामीले उयो गर्नु, तर अब अहिले चाहिँ सरले नै गर्दाखेरि चाहिँ हामीले यो बाटोलाई चाहिँ कालो बाटो चाहिँ पायौँ है। र यसमा स्पेसली thanks अब सरलाई नै दिनु पऱ्यो। सर चाहिँ हाम्रो अब एकदमै भन्ने बित्तिकै नै हामीलाई यो मौका दिनुभयो कि बाटो चाहिँ एकदमै भनेर नै हो। त्यसले गर्दाखेरि अब अरू त
गाउँवासीलाई एउटा सूचना छ।
नमस्ते, म मृगेन लामा, मुण्डा हट्टा शाखा समिति, मुन्डाहट्टाको शाखा प्रेसिडेन्ट मृगेन लामा है। आज हाम्रो यो बाटोको ओपनिङ थियो। आज दिनाङ्क 8 तारिक 3 महिना 2023 हो। र यसमा स्पेसली thanks, हामी थ्याङ्क्समै जानु होइन, स्पेसली thanks हाम्रो अनित थापाज्यू जिटिए, हाम्रो सभासद मिस्टर अनुज थापाज्यू सुनादा समष्टिका, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आउनुभएका मेम्बरहरूलाई सबैलाई धन्यवाद।
आज तपाईँहरूको यो ग्यारेज लाइन मुन्डाहट्टाको बाटो उद्घाटन भयो है, यो कहाँदेखि कहाँसम्म छ, यो कस्तो प्रकारको स्किममा हालेको थियो है, अलिकति बताइदिनु पर्छ।
मुन्डाहट्टाको यो बाटो एकदमै दीर्घकालीन एउटा मुन्डाहट्टा हाम्रो ग्रामवासीको एउटा सपनै थियो र यसलाई हामीले धेरैपल्ट धेरै निकायहरूसित, डिपार्टमेन्टहरूसित जोगाजोग हुँदा हामीभन्दा सिनियरहरू जति पनि थियो उहाँहरूले गर्दा गर्दा पनि हुन सकेको थिएन। र अन्तमा जब 2017को आन्दोलन पश्चात श्रीमान अनित थापाज्यू मनोनित कार्यपालक हुनुभएको थियो, तब उहाँले सोही वर्ष नै यहाँ आउनु भिजिट गर्नुभएको थियो। त्यस समय हामीले उहाँलाई यो अर्जी चढाएको थियौँ, यहाँ पनि एउटा अलिकति फराकिलो बाटो, एउटा जिपेबल बाटो हुन सकेर गरिदिनु भए अति नै उत्तम हुने थियो गाउँको लागि भन्दाखेरि उहाँले पहिला त अलिकति यसो हेर्दाखेरि नै यो एकदम ठाडो हुनसक्छ, बाटोको अलिक बनिनु सक्ने सम्भावना धेरै कम्ती छ भन्दा भन्दै पनि हप्ता दिनभित्रमै हामीलाई यहाँनिर अभियन्ताहरू पठाएर यसको सर्वेक्षण गर्नु पठाउनु भएको थियो है।
सतीसा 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 सतीसा।
अन्त त्यस पश्चात विदिन 2-3 महिनाभित्रमा चाहिँ यो काम सुरु भएको थियो। र यस कामको एक्चुअलमा जुन कामको भल्युम भन्दाखेरि यहाँनिर ग्यारेज लाइनदेखिको लिएर चाहिँ तल पञ्चायतसम्मको हो। तर अब पञ्चायतसम्म बिचमा भेटनेरीको पनि एउटा प्रोजेक्टमा त्यो बाटो पनि एउटा समावेश थियो, त्यहाँसम्म चाहिँ भेटनेरी आयो। त्यहाँदेखिको भेटनेरीदेखिको माथि चाहिँ यो बाटो निर्माण भएको हो।
हजुर,
र यसको भल्युम मतलब यसको लम्बाइ चाहिँ एराउन्ड 300 मिटर छ।
यो बाटोले यो गाउँ कतिवटा गाउँलाई चाहिँ एउटा लाभ फाइदा पुगिरहेको छ?
यो गाउँले चाहिँ मोस्टली यो बाटोले चाहिँ फाइदा त गाउँको सम्पूर्ण वर्गलाई नै यसले फाइदा पुगिरहेको नै छ। र साथै यो बाटोले तल हामीले हाम्रो मुण्डा हट्टा सोनादामा सबैभन्दा बृहत् के अरे क्षेत्रफल भएको ठाउँ हो। र यसमा मुन्डा हट्टाको हामीले प्राय प्राय पञ्चायत अफिसदेखिको माथिलाई हामीले अप्पर गनिन्छौँ, किनभने साह्रै ठुलो भएर त्यहाँदेखिको लोवर मुन्डा हट्टा, जुन लोवर मुन्डा हट्टालाई पनि यसले छोएको छ। र यो बाटो हुँदा हुँदा तल एउटा अब कनेक्टिङ रोड छ जुन चाहिँ यता मिलिङ बस्तीसम्म पुगिन्छ है। र यो बाटो अलिक सुचारू रूपले राम्रोसँग हुन सकेको खण्डमा चाहिँ मानिसलाई धेरै टाढासम्म जानुपर्ने अवस्था आउँदैन, यहाँबाट सिधै तल मिलिङ बस्तीसम्म पुगिन्छ। त्यहाँबाट यतापट्टि के अरे नानी चौरसम्म पनि पुगिन्छ यो बाटोले। अब कनेक्टिङ रोड भइरहेको छ है। र सेम टाइम अहिले जति पनि अब हाम्रो अफिसहरू यहाँनिर छ, पञ्चायत अफिस, आरआई अफिस, यो भेटनेरी अस्पताल, पशु अस्पताल, उहाँ सबैलाई नै यसले धेरै नै सहयोग, मतलब सहयोग भन्नाले सुविधा पुग्छ भन्ने चाहिँ हामीले पनि आशा राखेको छौँ।
हजुर, यो जुन प्रकार आज उद्घाटन भयो यो बाटोको है, यो बाटो अब आजदेखि त सबै ओहोरदोहोर गर्न सकिन्छ, तर यो बाटोमा कतिपय गुणस्तर राम्रो भएको छैन भन्ने अलिक जनगुनासो पनि सुनिँदैछ क्या, यस विषयमा अलिकति।
यसमा चाहिँ अब अलिकति भन्नुपर्दा हाम्रो प्राय प्राय पहाडमा नै जति पनि कन्स्ट्रक्सनहरू भइरहेको छ, अलिकति त्यसमा चाहिँ हाम्रो विगतका जति पनि अब हाम्रो यो एरियामा बनिने कुरोहरूमा अलिकति यसलाई विशेष महत्त्व दिनुपर्ने कुरो चाहिँ हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभहरूको हात थियो है। र उहाँहरूको एउटा सानोभन्दा सानो एउटा इन्स्ट्रक्सन पनि एउटा ठेकेदारले पाउनु सकेको भए यो हाम्रो एरियाको बाटो यसमा अब सबै, किनभने ठेकेदारले नर्मली यो लेम्यानहरूको कुरा त नसुन्दो रहेछ। जतिले अब हामी आएर उहाँहरूलाई हामी कुनै प्रकारको डिस्टर्बेन्स दिँदैनौँ, तपाईँले राम्रो गरिदिनुहोस्, यो गाउँको बाटो हो, हामी कुनै प्रकारको एउटा पैसा, एउटा कुनै प्रकारको अलिकति ठेकेदारी या ठेकामा काम चाहियो या पेटीमा काम चाहियो नभन्दा नभन्दा पनि तर यो बाटोको अलिकति त्यस्तै प्रकारको एउटा मतलब देखा परिएको छ। अब कतिजनाको एउटा राम्रो के अरे सोचाइ हुन्छ, उनीहरूकोमा एउटा एक्सपिरियन्स हुन्छ कि यो गुणस्तर भएको छैन भन्ने, उहाँहरूसँग पनि हामीले बात गर्दाखेरि भएको छैन भन्ने नै एउटा सुन्नमा आयो है। तरै पनि अब यो बाटो बनिएको छ, भविष्यमा यो बाटोमा अझै अब त्यस्तै प्रकारले हामी डिपार्टमेन्टसँग जोगाजोग राखेर यसको पनि राम्रो रिपेयरिङको एउटा आशा राखेको छौँ।
एउटा यो बाटो चाहिँ स्पेसली के छ भन्दा पार्किङको, हामी चाहिँ यो पार्किङको चाहिँ के छ भन्दाखेरि तपाईँको जो पनि अब बाटो त भोलिदेखिको खोलिँदैछ, अन्त हाम्रो चाहिँ एउटा हामीले चाहिँ एउटा नियम चाहिँ के बनाएको छौँ भन्दाखेरि चाहिँ स्पेसली पार्किङलाई लिएर बाटोको बिचमा चाहिँ पार्किङ नगरिदिने। अन्त जसले पनि गाउँको सुबिस्ता हो, ठिकै हो, गाउँमा जे पनि गर्नु सक्छ, गाडी घोडा ल्याउनु सक्छ, तर on the way on the road चाहिँ उनीहरूले पार्किङ, प्राइभेट पार्किङ आफ्नो आफ्नो छ भने उनीहरूले गर्नु सक्यो। अन्त कुनै पनि सरसामान बाटोको बिचमा राखी नदिने, यो चाहिँ एउटा स्पेसली रिक्वेस्ट है। बाटोको सामान नराखी, किन भन्दाखेरि यो बाटोले चाहिँ इमर्जेन्सी केही पऱ्यो भने चाहिँ त्यो सामानले गर्दा चाहिँ कसैलाई हानि नहोस् भन्ने चाहिँ एउटा स्पेसली रिक्वेस्ट पनि छ। त्यसले गर्दा यो चाहिँ अब मेन हाम्रो टाउको मेन यहाँ ग्यारेज लाइनको मेन हेडमा चाहिँ पहिल्यै पनि के थियो भन्दाखेरि चाहिँ बाटो आधा कल्चो मतलब पुरा कन्स्ट्रक्ट नहुँदाखेरि नै त्यो मेन उयसमा चाहिँ बाइक्सहरू स्पेसली बाइक्सहरू चाहिँ पार्किङ गरिदिन्थ्यो हो। तर अब यो चाहिँ हामीले जब अब यो अब बाटो बनिएर खोलेपछि चाहिँ योहरू चाहिँ प्लिज जो पनि हुनुहुन्छ, जसले पनि देख्यो भने यसलाई चाहिँ कम्प्लेन गरेर प्लिज स्पेसली बाटोमा चाहिँ पार्किङ नगरिदिने भनेर चाहिँ हामी एउटा रिक्वेस्ट गर्छौँ है। अन्त यसको लागि हामीले ट्राफिक उयसलाई पनि दिएको थियौँ, तर आज उहाँहरू आउनु भएन हो। यसको एउटा अब हामीले एप्लिकेसन पनि थाना अनि ट्राफिकलाई पनि दिनेछौँ र उनीहरूले पनि हाम्रो एउटा रिक्वेस्ट चाहिँ के थियो भने एकजना त्यहाँनिर एकजना मान्छे राखिदिने र त्यो चाहिँ पार्किङलाई चाहिँ उनीहरूले मतलब एउटा सुपरभिजन गरिदियोस् भन्ने चाहिँ एउटा इच्छा त के रिक्वेस्ट थियो हो। अन्त त्यो।